मेरा साथीहरू, आजको लागि वचन यो रहेको छ, यशैया 22:25। त्यस दिन जब येशूले हाम्रो मुक्तिको समस्याको समाधान गर्नुहुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यस दिन त्यो बलियो ठाउँमा गाडिएको किल्ला हट्नेछ। म व्याख्या गर्नेछु। जनावरको रगतले पाप ढाक्नेछ, जस्तो कि यो बोर्ड बाँधिएको थियो पापमाथि बाँधिएको जस्तो। यसलाई हटाउनु होइन, तर छोप्नको लागि। तर प्रभु येशूले आफ्नै रगत बगाउनु भयो र उहाँको रगतले हाम्रा सबै पापहरूलाई धुनुभयो। स्वीकार्नुहोस् र माफ गर्नुहोस्। त्यो किल्ला हटाइएको छ, त्यो काटिनेछ र ढलेर जानेछ र त्यसमा झुन्डिएको भार काटिनेछ, परमप्रभुले भन्नुभएको छ। त्यसैले येशू ख्रीष्टलाई स्वीकार गर्न पक्का हुनुहोस्। तिमीहरू जो शरीरमा अब्राहमका सन्तान हौ, तपाईँ स्वर्ग जानुहुनेछ यदि तपाईँ नयाँ गरी जन्मिनु भएको छैन भने। यो आशिषित व्यक्तिलाई हेर्नुहोस्।
म मेरो छोरीको हात समात्न सक्दिनँ थिएँ।
तपाईँ उहाँलाई नसमाति आउनुहोस्, त्यो छाता समातेर आउनुहोस्।
म मेरो छाताको साथ जानु?
हो, त्यो छातासँगै आउनुहोस्। ठिक छ, अब बिस्तारै उठाउनुहोस्। हिँड्नुहोस्, हिँड्नुहोस्, हिँडिराख्नुहोस्, हिँडिराख्नुहोस्। तपाईँ अझै हिँड्न चाहनुहुन्न, तर तपाईँ अझै हिँड्नुहोस्। उता घुम्नुहोस् र अर्को बाटो हिँड्नुहोस्, हिँडिराख्नुहोस्। तपाईँले देख्नुभयो साथीहरू, त्यो छातालाई तपाईँको काँधमा राख्नुहोस् त। जानुहोस्, हिँडिराख्नुहोस्। यो साँच्चै अचम्मको छ साथीहरू। उहाँको लागि बाटो छोड्नुहोस्, उहाँको लागि बाटो छोड्नुहोस्। अब तपाईँ छिटो हिँड्नुहोस्, अर्को बाटोमा जानुहोस्, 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 जानुहोस्। हो, प्रभुको प्रशंसा होस्। म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु। प्रभु येशूको नाउँमा यो खुसी साथ भन्दछु। अहिलेको यो क्षणमा भनिराख्ने ती व्यक्तिहरूको लागि म प्रार्थना गर्न चाहन्छु जसले भन्दैछन्, मेरो लागि प्रार्थना गरिदिनुहोस्। मलाई थाहा छैन को एकजना व्यक्तिलाई अहिले आवश्यक छ वा सम्पूर्ण मानव जातिको लागि। तपाईँले तिनीहरूलाई पुरा गर्नुहोस् प्रभु। तपाईँको सुसमाचारको सेवकको रूपमा म सबै खराबीहरूलाई बाँध्दछु, म हप्काउँदछु र त्यसलाई भन्दछु, बाहिर गइहाल येशूको नाउँमा। तपाईँको दिन असल होस्।